नमस्ते। अमेरिकाको राष्ट्रपति चुनावको प्रसङ्गले सबैभन्दा ठुलो भुइँचालो नेटो वृत्तमा ल्याएको छ। चीन र रुसभन्दा पनि ठुलो त्रास पश्चिमी युरोपका केही देशहरू र बाहिरका केही देशहरूमा देखा परेको छ। यही प्रसङ्गमा ट्रम्पको नजिक रहेका केही मानिसहरू, जस्तो उनले उपराष्ट्रपति घोषणा गरेका जेडी भेन्स भए, त्यसपछि अरू सहयोगीहरूले दिनदिनै ट्रम्पको भावी सोचका बारेमा केही धारणाहरू बाहिर सार्वजनिक गरिरहेका छन्, जसले विशेष गरिकन युरोपियनहरूमा झन ठुलो त्रास फैलाएको छ। जस्तो अहिले समाचारहरू आइरहेका छन्, कमला हेरिस र फ्रान्सका राष्ट्रपतिको बीचमा सम्बन्ध राम्रो छैन। डेमोक्रेटहरूले जितेको खण्डमा पनि ट्रम्पले जितेको खण्डमा स्थिति बेग्लै छ र यसको प्रतिक्रिया अत्यन्तै भयावह रूपमा देखा पर्न थालेको छ। भर्खरै ट्रम्पका राष्ट्रपति कालमा चाहिँ उनको सहयोगको रूपमा काम गरेका रिचार्ड ग्रेनेल, जो ट्रम्पको दूतको रूपमा काम गरिरहेका छन् अहिले पनि, उनको एउटा भनाइ सार्वजनिक भयो यो 20 जुलाईका दिन। उनले के भने भने Ukraine crisis is EU's problem, Ukraine सङ्कट युरोपियन युनियनको समस्या हो। उनले भनेका छन् युक्रेन युरोपको चाहिँ पृष्ठभाग हो, हैन, पश्चिम युरोपको पृष्ठभाग हो, अब यो हाम्रो मामिला होइन। उनले उदाहरण दिए, जसरी मेक्सिकोमा कुनै समस्या आयो भने हामी युरोपियन गुहार्दैनौँ, मेक्सिकोबाट हामीमा कुनै समस्या आयो भने त्यो अमेरिकाको समस्या हो, अमेरिकाले हल गर्नुपर्छ। त्यसै गरी युक्रेन तपाईँको युरोपको मामिला हो, अमेरिकाको होइन, उनले स्पष्ट भने। र रुसी नीतिप्रति युरोपियनहरूको जुन व्यवहार छ त्यसको आलोचना गरे, अथवा बाइडेन प्रशासनले रुसप्रति जो नीति अपनाएको छ त्यसको आलोचना गरे। यसले ठुलो खलबली तपाईँको ल्याइरहेको छ। अब यसै प्रसङ्गमा त्यो उनी बोलेको 2 दिनपछि जर्मनीको एउटा समाचार आएको छ फाइनेन्स टाइम्समा, र त्यसले के लेख्छ भन्छ भने German foreign ministry sets up crisis group in case of Trump comeback. ट्रम्पले जिते भने त्यसबाट उत्पन्न हुने जो सङ्कट छ त्यसलाई व्यवस्थापन गर्नको निम्ति एउटा सङ्कटकालीन समूह चाहिँ जर्मनीले गठन गरेको छ। अब यो भनेको के त भन्छ भने जर्मनी निर्यात अर्थतन्त्र भएको देश हो, हैन, उत्पादन होइन, उसले निर्यातको भरमा चाहिँ तपाईँको अर्थतन्त्र चलाएको छ र त्यो पनि विशेष गरी अमेरिकामा। र जर्मनीका जति पनि सामान आयात हुन्छन् त्यसमा 10% कर वृद्धि गर्ने चाहिँ ट्रम्पले घोषणा गरिसकेका छन्। चिनिया सामानमा 60 देखि 200%, जर्मनी सामानमा तपाईँको 10% वृद्धि गर्ने घोषणा गरेका छन्। ट्रम्पले यतिसम्म भनेका छन् कि ताइवानलाई अमेरिकाले जे सहयोग गरिरहेको छ त्यस बापत ताइवानले अमेरिकालाई शुल्क बुझाउनु पर्छ। विशेष गरिकन यो माइक्रोचिप सम्बन्धी जो उत्पादन हो त्यो अमेरिकाबाट खोसेर ताइवानले लियो, अमेरिकालाई रित्तो बनायो, हैन। यस्ता धेरै काम ताइवानले गरेको, यसको क्षतिपूर्ति शुल्क भनेका छन्, ताइवानले तिर्नुपर्छ भनिरहेका छन्। यसले ठुलो खलबली ल्याइरहेको छ अमेरिकन वृत्तभित्र। अब जर्मनीले एउटा चाहिँ उनले 10% कर बढाउने घोषणा गरे ट्रम्पले, त्यसबाट जर्मनीको अर्थतन्त्र धर्मराउने चाहिँ आशंका गरिएको छ। किन 10% कर बढायो भने जर्मन सामान अमेरिकामा बिक्दैन, महँगो पर्न जान्छ, बिक्दैन। अब अन्यत्र बजार छैन, अमेरिकाप्रति बढी आश्रित बजार हो। अब जर्मनी त्यहाँ डराएको छ। दोस्रो चाहिँ नेटो भत्ताभङ्ग हुने खतरा उनीहरूले महसुस गरिरहेका छन्, किन ट्रम्पले धेरै पहिले नै भनिसकेका थिए र नेटो सदस्य प्रत्येक देशले आफ्नो जिडिपीको 2% रकम नेटोलाई नछुट्याउने हो भने त्यस्ता नछुट्याउने देशहरूलाई माथि हमला गर्न मैले पुटिनलाई चाहिँ प्रोत्साहन दिनेछु भनेर चाहिँ तपाईँको उनले पहिले नै भनेका छन्। र नेटो खलबलिन्छ, 2% जिडिपीको 2% शुल्क बुझाउन सक्ने हालतमा धेरै नेटो सदस्य देशहरू छैनन्। जस्तो अहिले पनि समाचार अनुसार उनले कोसिस गर्दा गर्दै पनि झन्डै 1/3।
त्यो 2% पुग्न सफल भएका छन्। 32 देशमध्ये 2/3 देशहरूले त्यो गर्न अहिले पनि सकिरहेका छैनन् र सबैले गर्न सक्छन् भन्ने सम्भावना पनि छैन। यसले चाहिँ नेटोलाई खलबल्याउने, होइन, विवाद बढ्ने, ट्रम्पको चाहिँ आक्रमण बढ्ने एउटा, र दोस्रो उनले बारम्बार भनेका छन्, उनको नारा छ अमेरिका फर्स्ट अथवा मेक अमेरिका ग्रेट अगेन भनेका छन्। उनी अमेरिकामा केन्द्रित हुने सोच बनाएका छन् र उनले भनेका छन् हामी चाहिँ बाहिर ठाउँ ठाउँमा संसारभरि अर्काको निम्ति सेना किन तैनात गर्ने, हामीले खर्च किन गर्ने, हजुर जस्तो युरोपमा हाम्रो सेना के को निम्ति, अथवा चाहिँ तपाईँको एसियामा जापानमा अथवा चाहिँ दक्षिण कोरियामा हाम्रो सेना के को निम्ति त्यत्रो खर्च बेहोरिकन। त्यस कारणले अमेरिकाले यो गर्न सक्दैन। कि त ती देशले पैसा तिर्नु पर्यो, होइन भने चाहिँ यो सम्भव छैन भन्ने कुरा उनले बारम्बार भनिरहेका छन्। यसले गर्दाखेरि तपाईँको एउटा ठुलो त्रास, ट्रम्पको विजयपछि नेटोको विघटन हुने एउटा त्रास बढिरहेको छ। अब यो अमेरिकाको चुनाव सँगसँगै अर्को एउटा त्रास पनि बढेको छ युक्रेनमा। जस्तो युक्रेनलाई सहयोग कटौती गर्ने उनीहरूले घोषणा गरिसकेका छन्। मैले सुरुमा भने युक्रेन मामिला युरोपियनहरूको मामिला हो भनेर उनीहरू बोलिरहेका छन्। युक्रेनलाई सहयोग उनीहरू गर्ने छैनन्, एउटा आर्थिक कारणले अमेरिकासँग पैसा छैन, उनीहरू अमेरिका केन्द्रित हुने भनिरहेका छन्। दोस्रो रुससँग चाहिँ युक्रेनका कारणले दुश्मनी बढाउने त्यो सोच चाहिँ ट्रम्पको देखिँदैन। त्यसले गर्दाखेरि युक्रेनबाट अमेरिका निस्कन्छ, यो निश्चित छ। निस्क्यो भने के हुन्छ, थेक्दैन, युक्रेनले थेक्न सक्ने सम्भावना हुँदैन। यसैलाई मध्यनजर राखेर होला सायद युक्रेनीहरू पहिलो पटक रुससँग सिधा वार्ता गर्ने भनेर चाहिँ बोलिरहेका छन्। जेलेन्स्की बोले र चीन गएर त्यहाँको विदेश मन्त्री कुलेबा पनि बोले, रुससँग चाहिँ सिधा छलफल, शान्तिको निम्ति सिधा छलफल गर्न हामी तयार छौँ भन्ने कुरा बोले। जबकि योभन्दा अगाडि यिनीहरूले पुटिन रहेसम्म रुससँग वार्ता हुँदैन, उनको एउटा बटम लाइन थियो, कथित बटम लाइन। र अर्को उनले के भनेका थिए भन्छ भने 1991 को सिमाना अथवा चाहिँ क्रिमिया सहितको जो युक्रेन हो त्यो युक्रेन बहाल नभइकन, रुसी सेना पूर्ण रूपमा नफर्किकन रुससँग बाँकी कुरामा वार्ता हुँदैन। उनको अडान अहिलेसम्म त्यही थियो। त्यसबाट उनीहरू नराम्रोसँग हच्केका छन्। होइन, यो के देखेर हच्केका छन् हुन्छ भने अब अमेरिकाको साथ भएन भने सिद्धिनु र सबै गुमाउनुको अब विकल्पै छैन, कुनै पनि विकल्प छैन भन्ने उनीहरूले बुझे। यो चाहिँ तपाईँको हलचल आएको छ। र अब अर्को कारण के देखिन्छ भन्छ भने यति बेला अमेरिकालाई प्राथमिकता कहाँ दिने भन्ने छ। जस्तो अन्तर्राष्ट्रिय भूराजनीतिमा पनि प्राथमिकता कहाँ दिने, दिने पनि ठाउँमा, जस्तो जापानमा किन दिने, दक्षिण कोरियामा किन दिने, युरोपमा किन दिने, युक्रेनमा किन दिने। उनीहरूले अन्तर्राष्ट्रिय रूपमा सहयोग गर्नै पर्ने हो भने पनि स्थिति आयो भने उनको चाहिँ तपाईँको ध्यान केन्द्रित हुने भनेको इजरायल हो। किन इजरायल चाहे डेमोक्रेट होस् चाहे रिपब्लिकन होस्, उनको मेरुदण्ड हो। जस्तो मध्यपूर्व कन्ट्रोल गर्नुको निम्ति वा त्यहाँको स्रोत साधन लुट्नुको निम्ति इजरायल उनीहरूको अड्डा हो, स्टेसन हो। तर इजरायललाई देखाएर अथवा उसकै आड भरोसामा अमेरिकाले आफ्नो प्रभुत्व जमाउन सफल भयो मध्यपूर्वमा। र त्यत्रो पटक अरब देशसँग चाहिँ इजरायलको युद्ध भयो, अमेरिकाले जोगायो इजरायललाई, हतियार दियो, सक्षम बनायो, पैसा दियो, होइन, जस्तो अब के अरे चाहिँ विकासमा ठुलो योगदान गर्यो। किन इजरायललाई एउटा चाहिँ तपाईँको अझै शक्ति बनाउनु थियो, होइन, मध्यपूर्वमा आफ्नो नियन्त्रण कायम गर्नुको निम्ति। अब अमेरिकाको मलाई लाग्छ बाह्य राजनीतिमा ट्रम्पको विजय भयो भने बाह्य राजनीतिमा अमेरिकाको ध्यान इजरायल बाहेक अन्त जाने सम्भावना अब कम छ, होइन। किन भन्छ भने ट्रम्पसँग एउटा त अमेरिकासँग पैसा छैन, धेरै ऋण भयो, बढ्दै गइरहेको छ, त्यो घट्ने सम्भावना छैन, आर्थिक वृद्धि दर घट्दै गएको छ र सम्भवतः 2025 होइन यो 24 को अन्त्यदेखि अमेरिका मन्दीमा जान सक्छ, मन्दीको चरणमा प्रवेश गर्न सक्छ भन्ने सम्भावना छ। त्यो भनेको चाहिँ तपाईँको माइनसमा जाने हो। जस्तो दुई त्रैमासिक अथवा 6 महिनासम्म लगातार तपाईँको आर्थिक वृद्धि दर माइनसमा रह्यो भने होइन त्यो मन्दीमा गएको चाहिँ तपाईँको मानिन्छ। अमेरिका मन्दीमा अब झन्डै झन्डै गइसकेको अवस्थामा छ। त्यसकारणले पहिलो कुरा त पैसा छैन, दोस्रो कुरा कतिपय भूराजनीतिक मुद्दाहरूमा चाहिँ दृष्टिकोण मिल्दैन डेमोक्रेटहरूसँग। जस्तो रुससँग जो डेमोक्रेटहरू लडे होइन, प्रोक्सी युद्ध तपाईँको लडे, त्यो पक्षमा चाहिँ रिपब्लिकनहरू छैनन्, ट्रम्पहरू छैनन् र उनको केन्द्रबिन्दु चाहिँ तपाईँको चीन छ, होइन, रुस होइन चीन भन्ने चाहिँ उनको छ। र कतिपय अन्तर्राष्ट्रिय मुद्दाहरूमा पनि उनीहरूले त्यही निभाउँछन्। यसको ठुलो असर चाहिँ तपाईँको अहिले युरोपमा परिरहेको छ र युरोपमा अहिले युरोपियनहरूले आफूलाई बिल्कुल असहाय र निरीह महसुस गरिरहेका छन्। जस्तो जर्मनको जो क्राइसिस ग्रुप बनाए, होइन, सङ्कटकालीन जो समूह बनाए, त्यसको रिपोर्ट पनि छ भनेको छ फाइनेन्सियल टाइम्सले। जर्मनी यति बेला आफूलाई नितान्त अलग थलग र एक्लो महसुस गरिरहेको छ। हो, सबैले गरिरहेका छन्। किन भन्छ भने युरोपियन युनियनभित्र त्यहाँ कुनै पनि मुख्य देशको एक आपसमा चाहिँ तपाईँको सहमति छैन, राम्रो चाहिँ तपाईँको सद्भाव र हार्दिकता छैन। जस्तो किनभने सबैले आफूलाई चाहिँ युरोपको सुपर पावर ठान्छन्। जस्तो फ्रान्सले आफूलाई चाहिँ ठुलो चाहिँ तपाईँको शक्ति, त्यो पनि चाहिँ ऐतिहासिक कालदेखि एउटा महाशक्तिको रूपमा रहेको, होइन, देश ठान्छ। जर्मनीले त्यस्तै ठान्छ, ठुलो साम्राज्य हो एक जमानाको। ब्रिटेनले कसैलाई गन्दैन, होइन, त्यसमा पनि फ्रान्ससँग ठुलो दुश्मनी छ। र पछिल्लो कालमा इटली जो सरकार परिवर्तन भयो, जर्जिया मेलोनीको जो सरकार आयो, अब त्यसपछि त युरोपियन युनियनसँग उनको धारणा धेरै मिल्दैन। चाहे युलाई चाहिँ एकीकरण गर्ने कुरा होस्, चाहे चाहिँ नेटोसँग सम्बन्धित धारणा होस्, चाहे रुस युक्रेन मुद्दा र चाहिँ चीनका मुद्दा लिएर हुन्। र भर्खरै अस्ति चाहिँ G7 को दबाबलाई थेग्न नसकेर इटाली BRI मा सामेल भएको देश हो, त्यहाँबाट निस्कने त्यो सम्झौता फिर्ता गर्ने घोषणा गर्यो केही महिना अगाडि, 2019मा त्यसमा सामेल भएको हो। तर त्यो दबाबमा त गर्यो, किन ऊ नेटोमा छ, दबाबमा त गर्यो, तर अहिले इटालीमा भएको जो शासक वर्ग छ त्यसको दृष्टिकोण र सोच चाहिँ फरक छ। अनि BRIबाट हात झिकेको लगत्तै भर्खरै 2-4 दिन अगाडि इटलीको प्रधानमन्त्री चीन गएकी छिन् र चीनसँग थुप्रै चिजहरूमा उनले सम्झौता गरेकी छिन्, होइन, इटालीलाई टेकाउनुको निम्ति। र BRI को जो अवधारणा हो त्यसमाथि फेरि चाहिँ छलफल गर्ने भन्ने एउटा सहमति भएको समाचार आइरहेको छ। भने इटाली त्यो BRI को नाममा चीनसँग जोडिने र नजिक हुने परिपञ्च गरिरहेको छ, त्यो न्यु र बाटो उसले खोजिरहेको छ। त्यो भनेको बिस्तारै बिस्तारै नेटो र EUसँग चाहिँ दूरी बढाउने नै कुरा हो। यस्तो दूरी अरू धेरै देशसँग पनि बढेको छ, जस्तो स्लोभाकिया भयो, हङ्गेरी त एउटा विपक्षी बेन्च जस्तै भइसक्यो, युरोपियन युनियनमा विपक्षी बेन्च जस्तै भइसक्यो। एकातिर यो अन्तर्विरोध मतभेद युभित्र बढ्दै गएको, दोस्रो चाहिँ ट्रम्पको विजयपछि हुने हानि, र तेस्रो एक आपसमा चाहिँ तपाईँको मनमुटाव अथवा चाहिँ एकले अर्कोलाई नसहने नपचाउने खालको एउटा प्रवृत्ति, जस्तो विशेष गरिकन फ्रान्स, जर्मनी र बेलायतमा यो गहिरो चाहिँ तपाईँको तुस छ, अविश्वास छ, होइन। किन इतिहासको एक कालखण्डमा यिनीहरू साम्राज्य प्रभुत्वको निम्ति लामो समय लडेका देशहरू हुन्, एकअर्का विरुद्ध लडेका देशहरू हुन्, वर्चस्वको निम्ति चाहिँ तपाईँको ठुलो रगत बगाएका देशहरू हुन्। त्यसकारणले गर्दाखेरि युरोपियन युनियन टेक्ने कसरी भन्ने एउटा जबरजस्त समस्या आइरहेको छ युरोपियन युनियनभित्र। त्यसमा पनि पछिल्लो कालमा वैश्विक रूपमा, विश्वव्यापी रूपमा जो एउटा प्रवृत्ति मान्छेहरूमा, पश्चिमी दुनियाँमा मान्छेहरूमा बढिरहेको छ, त्यो ठ्याक्कै प्रजातन्त्रको विरुद्धमा छ। जस्तो फ्रान्सको चुनाव हेऱ्यौँ हामीले, यसबाट थप अर्को डर पैदा भएको छ उनीहरूलाई। फ्रान्सको चुनाव हेऱ्यो, म्याक्रोनको पार्टी दोस्रो ठाउँमा पुग्यो, त्यो पनि ठुलो धाँधली गरेर, दोस्रो चरणको चुनावमा ठुलो धाँधली गरेर तथाकथित वामपन्थीहरूसँग तालमेल गरेर मेलोनीको पार्टीलाई पछाडि धकेल्न, सरकार बन्न नदिन सफल त भए, तर फ्रान्स चाहिँ अस्थिरताको चक्रमा प्रवेश गर्यो। कुनै पनि गठबन्धनको बहुमत रहेन, होइन। जो भए पनि तिनवटा मुख्य शक्तिहरू, तिनवटा गठबन्धन, एउटा वामपन्थी, एउटा म्याक्रोनको र अर्को चाहिँ नेसनल र्याली भन्ने चाहिँ तपाईँको लिपेनको। यो तिनवटा गठबन्धनमध्ये दुईटा गठबन्धन मिल्नै पर्ने स्थिति फ्रान्समा आयो, जबकि तिनटै गठबन्धनको कुरा सुन्ने हो भने एकले अर्कोलाई चाहिँ तपाईँको देखिसक्नन् उनीहरू, न विचार मिल्ने, न सोच मिल्ने, न कुरा मिल्ने, मिल्दैन। जस्तो यद्यपि अहिले सरकार बनाउनुको निम्ति वामपन्थी एलायन्स भनिने शक्ति र म्याक्रोनको बिचमा छलफल चलिरहेको छ, चुनावमा पनि यिनले तालमेल गरे, तर कतिपय मुद्दा मिल्दैनन्। जस्तो फिलिस्तिन मुद्दा उल्टो छ, मुस्लिमलाई हेर्ने मुद्दा अर्कै छ, अथवा चाहिँ तपाईँको फ्रान्सको आन्तरिक नीति जस्तो चाहिँ सार्वजनिक लगानीको मुद्दा भयो, सामाजिक सुरक्षाका मुद्दा भए, शिक्षा स्वास्थ्यमा चाहिँ तपाईँको बजेट छुट्याउने मुद्दाहरू भए, यस्ता मुद्दाहरूमा धेरै ठुलो अन्तर छ। त्यस कारणले लिपेनको मोर्चालाई हराउनुको निम्ति त मिले, तर अब सँगै सरकार बनाएर एउटै नीतिबाट अगाडि बढ्ने सम्भावना यिनीहरूको पनि रहेन। फ्रान्स एउटा अनिश्चितताको दिशामा बढ्यो, हैन? कतिखेर सरकार ढल्ने हो भन्ने एउटा खतरा र बिचमा अब सरकार बन्नै नसक्ने स्थिति आयो भने मध्यावधि चुनाव गर्नुपर्ने अर्को समस्या देखिन्छ र मध्यावधि चुनाव भयो भने यो स्थिति अझै तरल बन्छ भन्ने खालको चाहिँ तपाईँको अनुमान छ मान्छेहरूको। र फ्रान्स असाध्यै ठुलो ध्रुवीकरणको तपाईँको प्रक्रियाबाट अगाडि बढिरहेछ। आम मान्छेहरूको ध्रुवीकरण जस्तो अहिलेसम्म जे चल्यो त्यसका विरुद्धमा त्यहाँ ठुलो बहस छ। जस्तो अमेरिका के हो, त्यससँग कति कति सम्पर्क गर्ने, कति नगर्ने, रुस के हो, रुससँग चाहिँ लड्नुको औचित्य छ कि छैन, चीन के हो, अथवा चाहिँ कतिपय राष्ट्रिय मुद्दाहरू, यिनी मुद्दाहरूमा व्यापक ध्रुवीकरणको अवस्था छ अहिले फ्रान्समा। र फ्रान्स करिब करिब चाहिँ एउटा झन्डै ठुलो उथलपुथलको जो एउटा सम्भावना हो, त्यो सम्भावनातिर एउटा सङ्क्रमणको चरणमा फ्रान्स पस्यो भन्ने चाहिँ तपाईँको लगभग देखिन्छ सबै चिज हेर्दाखेरि। र अहिले जो यथास्थितिमा जे देखिरहेका छौँ यसमा ठुलो बदलाव, बिस्तारै बिस्तारै ठुलो बदलाव, ठुलो परिवर्तन फ्रान्समा आउने देखिन्छ। यसले पनि थप अनिश्चितता पैदा गरेको छ, हैन? जर्मनीमा त्यस्तै छ, जसलाई उनले दक्षिणपन्थी भन्छन्, AFD भन्ने एउटा पार्टी छ, त्यसको जबरजस्त प्रभाव परिरहेको छ। त्यसमाथि प्रतिबन्ध लगाउनेदेखि चुनाव लड्ने नदिनेसम्मका तपाईँको मागहरू त्यहाँ भइरहेका छन् अहिले सत्ता पक्षबाट। भने जर्मनी पनि झन्डै झन्डै आन्तरिक द्वन्द्वको दिशामा प्रवेश गरेको छ, फ्रान्स पनि त्यही दिशामा प्रवेश गरेको छ र यो असरले युरोपका धेरै देशहरू छुँदैछ, हैन? जस्तो स्लोभाकियामा छोयो, हैन? वामपन्थी राष्ट्रपति के अरे प्रधानमन्त्री विजयी भए, रबर्ट फिको विजयी भए। हङ्गेरीमा जो ओर्बान छन् उनी लामो समयदेखि सत्तामा छन्, तर उनलाई युरोपियनहरू, नवोदारवादीहरूले, भूमण्डलीकरणवादीहरूले उनलाई चाहिँ दक्षिणपन्थी भन्छन्, उग्र दक्षिणपन्थी राष्ट्रवादी भन्छन्, हैन? ठुलो लडाइँ छ धेरै मुद्दाहरूमा। अब यो अनिश्चितताका बीचमा, आन्तरिक अनिश्चितताका बीचमा अहिले अमेरिकाको जो चुनाव छ यसले ठुलो हलचल ल्याएको छ, किन त्यसले निर्णायक भूमिका खेल्छ, किन नेटो वृत्तभित्र अमेरिका नै निर्णायक देश हो। झन्डै झन्डै बाँकी सबै देश मिलाउँदाखेरि पनि त्यो 25% पुग्दैन भूमिका हिसाबले, हैन? एक्लो अमेरिकाले 75% भूमिका खेल्छ, तर अमेरिकाले जुन दिशा लिन्छ भोलि नेटो र युरोपियन युनियनको भविष्य त्यसैमाथि निर्धारित हुन्छ। यसले ठुलो सङ्कटमा पारिरहेको छ। सायद मलाई लाग्छ जसो जर्जिया मेलोनी भर्खर चीन गइन् भने मैले जो भने यो सबै चिजलाई हेरिरहेका छन्, किन यु पनि चल्नेवाला छैन, नेटो पनि धेरै समय यही ढङ्गले जानेवाला छैन, जान त अहिले पनि गएको छैन, खै कुनै पनि कारवाही कुनै पनि युद्धमा यसको सर्वसम्मत अहिले निर्णय पनि हुन सकेन, त्यो झन् फाट्दैछ। जस्तो लाल सागरमा हुतीसँग लड्ने मुद्दामा त तपाईँको ब्रिटेन बाहेक अमेरिकालाई कसैले साथ दिएन, अरू कोही पनि लडेनन्, उपस्थिति मात्रै जनाए, हैन? जस्तो अझ गाजाको चाहिँ प्रसङ्गमा आइसक्यो, फिलिस्तिन मुद्दामा आउने हो भने टर्कीले त इजरायलमाथि हमला गर्ने नै चेतावनी दिइसकेको छ, हैन? पुरै नेटोको नीतिको विरुद्धमा छ टर्की। र पछिल्लो कालमा अमेरिकासँग धेरै विमति राख्दैछन् युरोपियन देशहरू, जस्तो स्पेनले मान्यतै दिइसक्यो, स्लोभानिया, स्पेन, आयरल्यान्ड जस्ता देशहरूले फिलिस्तिन राज्यलाई औपचारिक रूपमा मान्यता दिइसके। फ्रान्स र जर्मनीहरू त्यो स्वर बोल्छन्, यद्यपि उनीहरूले अहिले तत्कालै त्यो घोषणा गर्ने समय भइसकेको छैन भन्ने टारेका छन्, तर फिलिस्तिन राज्य हुनुपर्छ भन्नेमा उनीहरू गएका छन्। अब यसले के देखिन्छ भने युरोपियन युनियन एउटा ठुलो अराजकता र अहिलेसम्म जो अस्तित्व थियो त्यो छिन्नभिन्न हुने बिन्दुमा पुगेको छ, आन्तरिक रूपमा र अन्तर्राष्ट्रिय भू राजनीतिमा, चाहे त्यो युरोपियन युनियनभित्रकै समस्याको कारणले होस्, चाहे अमेरिकासँग बढ्दै गएका समस्याका कारणले हुन्, र चाहे अथवा चाहिँ अहिलेको विश्वको ध्रुवीकरणसँग जोडिएका मुद्दाहरू हुन्, चाहे चाहिँ आन्तरिक रूपमा जुन प्रवृत्ति, जुन शक्तिहरूले लोकप्रियता हासिल गर्दै गएका छन् त्यसले पैदा गरेको त्रास होस्, एउटा ठुलो अराजकता, अनिश्चितता, उथलपुथलको एउटा प्रक्रियाबाट युरोपियन युनियन गुज्रिरहेको छ। र जर्मनीको यो जस्तो क्राइसिस ग्रुपले नै गठन गर्नुपर्ने अवस्थामा जब जर्मनी पुग्यो, यसले के देखाउँछ भन्छ भने युरोपियन देशहरू ज्यादै ठुलो सङ्कटमा फँसेका छन् र यसबाट निस्किने मलाई लाग्छ उनीहरूसँग कुनै बाटो पनि छैन, केही देखिरहेका पनि छैनन्। किन न युमा सर्वसम्मत भएर कुनै एउटा बाटो बन्नेछ हैन। त्यो बाटो भनेको के त, जस्तो रुसका विरुद्ध जाने कि चीनका विरुद्ध जाने कि अमेरिका विरुद्ध जाने कि, जसका विरुद्धको कुरा गरे पनि युभित्र चाहिँ एउटै मत हुँदैन। जस्तो बाल्टिक देशहरू अथवा लगायत केही युरोपियन देशहरू अमेरिकालाई छोड्दैनन्। अमेरिका विरुद्ध गयो भने पनि यु टुक्रिन्छ। अब रुसका विरुद्ध त्यही छ, त्यो देखा परिरहेछ। जस्तो चाहिँ रुसका विरुद्ध गयो स्लोभाकिया, हङ्गेरीले घोषणा गरिसकेका छन्। चीनका विरुद्ध पनि सम्भव छैन, किन युरोप चल्दैन, किन युरोप चीनको सबभन्दा ठुलो व्यापारिक साझेदार हो। युरोपियन युनियन नै विश्वको सबभन्दा ठुलो व्यापारिक साझेदार हो अहिले दुनियाँको चीनको। त्यस कारणले गर्दाखेरि चीनसँग दुश्मनी गरेर पनि त्यो देश चल्ने स्थिति छैन र सबै देशले मान्ने अवस्था पनि छैन। जस्तो तपाईँको सर्बिया भयो, हङ्गेरी भयो, स्लोभाकिया भयो, कतिपय अवस्थामा पश्चिमी युरोपकै देशहरू पनि पुरै चीनसँगको व्यापारिक साझेदारीको कारणले टेकेका छन्। त्यो नहुना दिन उनको अर्थतन्त्र चल्ने हालतमा छैन। यो एउटा सङ्कटको दिब्बीबाट चाहिँ अहिले युरोप गुज्रिरहेको छ र मैले हेर्छु अमेरिकाले त आफैमा केन्द्रित, आफ्नै नीतिमा देशभित्र केन्द्रित रह्यो भने एन केन धकेल्ला। जस्तो अहिले बाइडेनले जे गरे त्यसरी विश्वव्यापी रूपमा फसेन भनेपछि अलिकति उम्कने बाटोमा गयो भने केही गर्न सक्ला, किन स्रोत साधन पनि छ, क्षमता पनि छ। युरोपियनहरूको मैले त्यो सम्भावना देख्दिनँ। किन भन्छ भने एउटा त स्रोत साधन छैन उनीहरूसँग, प्राकृतिक स्रोत साधन छैन, सबै बाहिर निर्भर भएका हुन्। अब जहाँ निर्भर थिए ती सबै देशहरू ध्रुवीकृत हुँदैछन् बिस्तारै, सबै रुसको चीनको पक्षमा छन्, उनीसँग राम्रो सम्बन्ध छ हैन। भोलि रुस र चीनसँग वारपारको स्थिति आयो भने तिनी स्रोतहरू पनि बन्द हुन्छन् हैन, दोस्रो खतरा। तेस्रो चाहिँ अमेरिकासँगको सम्बन्ध यस्तो छ, ट्रम्पले जितेपछि अहिलेको सम्बन्ध पक्कै पनि रहन्न हैन। अनि टेक्ने कसरी, त्यसमा पनि युरोपको अर्थतन्त्र, युरोपभित्र पनि पश्चिमी युरोपियन देशहरूको अर्थतन्त्र सेवा मुख्य अर्थतन्त्र हो, उत्पादन र चाहिँ तपाईँको निर्माण होइन हैन। सर्भिस सेक्टरबाट उनको अर्थतन्त्र चलेको छ। झन्डै 60 देखि 65% उनको चाहिँ आर्थिक स्रोतको क्षेत्र भनेको तपाईँको सेवा हो। यो धर्म रहन दिन युरोप टेक्न सक्ने हालत छैन, बाँकी जम्मै अरूमाथि निर्भर छ। अब यो उतार चढाव निश्चित रूपमा आउँछ नै हैन। अब यो कहाँबाट आयो त मलाई लाग्छ, जस्तो मैले भन्दै थिएँ, युरोपियन युनियनको अहिले पनि आफ्नो स्वतन्त्र स्वायत्त बजार नीति छैन, पुरै अमेरिकाले चलाउँछ हैन। अथवा एउटा आर्थिक रणनीति छैन उनको, युरोपलाई कसरी चलाउने भन्ने छैन। उनको सुरक्षा, स्वतन्त्र सुरक्षा रणनीति नीति पनि छैन। जस्तो पुरै सबै देशमा अमेरिकन सेना छ र अमेरिकन सेनाको भरमा उनले आफूलाई सुरक्षित महसुस गर्दै आइरहेको अवस्था छ। युरोपियन युनियनको आफ्नो सेना पनि बन्न नसकेको अवस्था छ। बनाउनु उनले कोसिस गरिरहेका छन्, तर त्यहाँबाट विरोध भइरहेको छ, प्रो अमेरिकन देशहरूबाट त्यहाँबाट विरोध भइरहेको छ। अब डिफेन्स प्रतिरक्षा प्रणाली पनि अमेरिकामाथि निर्भर छ, बजार प्रणाली पनि, अर्थतन्त्र प्रणाली पनि अमेरिकामाथि निर्भर छ। अब राजनीतिक प्रणाली त सबै अमेरिकाले चलाएको हो। जस्तो अहिलेका जति विचार भए, राजनीतिक विचार, सामाजिक विचार, आर्थिक विचार मूलत पछिल्लो कालमा अमेरिकन उत्पत्तिहरू छन्। अब त्यसैको वरिपरि, त्यसैको लगामको वरिपरि युरोप चलिरहेको छ। त्यसमा पनि थप सङ्गठनात्मक रूपमा कुरा गर्ने हो भने EU CIA को उत्पत्ति हो। दोस्रो विश्वयुद्धपछि यद्यपि आर्थिक कारोबारको निम्ति युरोपियन देशहरूको अर्थतन्त्रलाई उठाउनुको निम्ति युरोपियनहरूको एउटा समूह त धेरै पहिले बनेको हो, दोस्रो विश्वयुद्धको लगत्तै बनेको हो। तर युरोपियन युनियन भन्ने जो अहिले राजनीतिक अवधारणा छ यो धेरै पछि आयो, धेरै पछि आयो त्यो अमेरिकनहरूको डिजाइनमा। दोस्रो विश्वयुद्धपछि पराजित जस्तो जर्मनी लगायतका केही पराजित देश जर्जर भएका थिए, युद्धमा जित्नेहरू पनि जर्जर थिए, हार्नेहरू पनि जर्जर थिए। अमेरिकाले युरोपको चाहिँ पुनर्निर्माण गर्ने भनेर मार्शल प्लान लागू गर्यो र त्यो नामबाट पस्यो र बिस्तारै बिस्तारै इयुको एउटा कन्सेप्ट विकास गर्यो। युरोपियन किन सबै अमेरिकामाथि निर्भर भइसकेका थिए, त्यसैले उनलाई एउटै लगाममा ल्याएर चाहिँ प्रयोग गर्ने, आफ्नो रणनीतिमा प्रयोग गर्ने मिसन अन्तर्गत इयु भन्ने एउटा राजनीतिक अवधारणाको विकास भयो। त्यो चाहिँ अमेरिकाको उत्पत्ति हो। अमेरिका खलबलियो भने त्यो रहने स्थिति नै छैन, किन डिजाइन नै उसको भएको। अब सिङ्गो युरोपियन युनियन जो छ त्यसको मेरुदण्डै अमेरिका भएको, त्यसको मियो नै अमेरिका भएको हुनाले अमेरिकाले छोड्ने बित्तिकै युरोपियन युनियन चल्न कुनै पनि सम्भव छैन। मैले भने त्यहाँभित्र यति अन्तर्विरोध छन् नि, अब त यति फाट्दै गए, अब यति फाट्दै गइरहेका छन् कि अब त्यसलाई मिलाउन कतै पनि सम्भव छैन। युरोपियन युनियन अब एक चाहिँ रहन्न, त्यही अमेरिकामा निर्भर हो। ट्रम्पको विजयपछि युको पनि चाहिँ अन्त्यको चाहिँ चरण सुरु हुन्छ, युरोपियन युनियन रहँदैन, मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यो सम्भावना मैले देख्दिनँ। त्यो मात्र होइन, स्वयं नै युरोपियन युनियन चाहिँ तपाईँको कोल्याप्स हुने र यसको असरको कारणले पश्चिम युरोपका देशहरूभित्र एउटा अकल्पनीय ध्रुवीकरण सुरु हुने, वैचारिक रूपमा अवस्था व्यवस्थाका रूपमा तपाईँको एउटा ध्रुवीकरण सुरु हुने र अहिलेको जो चाहिँ सत्ता छ नवोदारवाद प्रजातन्त्रको चाहिँ तपाईँको गीत गाउने जुन सत्ता छ सबै देशहरूमा, यो चाहिँ धराशायी भएर सिद्धिने खतरा झन् पछि झन् बढिरहेको छ। र जर्मनीले क्राइसिस ग्रुप सम्म गठन गर्नु भनेको सामान्य परिस्थिति होइन। उनीहरूभित्रको तपाईँको तुस, मनमुटाउ, अविश्वासको एउटा उत्कर्ष देखाउँछ। यो समाचारले त्यसको उत्कर्ष देखाउँछ। यो हामीले थाहा थियो यो हुन्छ होइन, किन त्यो विस्फोट नभएर एउटा सङ्कटले त्यसलाई विस्फोट गराएको मात्रै हो। यो समस्या थियो पहिलेदेखि, तर उनीहरू सङ्कटग्रस्त भइसकेका थिएनन् अथवा चाहिँ त्यो सतहमा देखा पर्न सकेको थिएन। अहिले विस्फोट भयो। युक्रेन द्वन्द्वपछि सङ्कट चर्कियो, बाहिर सही सतहमा आयो, ध्रुवीकरण सुरु भयो र यिनीहरूभित्रका आन्तरिक समस्याहरू अहिले छताछुल्लो हुँदै आए। हेरौँ अब युरोपियन युनियन कति दिन टिक्ने हो होइन, त्यो हेर्नु छ। तर अमेरिकासँग चाहिँ ट्रम्पको उदय नभए पनि अमेरिकासँग ठुलो अन्तर्विरोध र अविश्वास चाहिँ पैदा भइसकेको छ युरोपियनहरूको होइन। जस्तो उनले बारम्बार अमेरिकाको निन्दा गरेका छन्, अब तेलमा हामीलाई लुट्यो भनिरहेका छन्, रुससँग बन्द भइसकेपछि 4 गुणा बढी मूल्य लिएर हामीलाई लुट्यो भन्ने आरोप लगाएका छन् सार्वजनिक रूपमा। कसैले चाहिँ हामी अमेरिकाका जागिरदार होइनौँ, कर्मचारी होइनौँ भनेका छन् होइन। म्याक्रोनले त्यो धेरै पटक भने हामी अमेरिकाको जागिरदार होइन, ताकि उसले जे जे भन्छ हामी त्यो काम गरौँ। यस्तो खालको एउटा वाक युद्ध बाइडेनकै समयमा पनि चलिरहेको देखिन्छ। अब ट्रम्प आएपछि यसले एउटा किनारा पाउँछ, यसले एउटा चाहिँ तपाईँको गन्तव्य पाउँछ, एउटा निष्कर्ष पाउँछ भन्ने चाहिँ मलाई लाग्छ।